किराँत जातिहरूको र किराँत मानेको धर्म किराँत धर्म र किराँत धर्म अन्तर्गतको संस्कारहरूमा जन्म पूर्वदेखि मृत्यु उपरान्तसम्मको कर्म संस्कारहरू हुन्छ र ती कर्म संस्कार मध्येमा सबभन्दा पहिलो गर्ने कर्म साप्पोक चोमेन जस्तो गर्भपूजा भनेर भनिन्छ। र त्यो प्राचीन कालदेखि जस्तो मानव सभ्यता अथवा सृष्टिकालदेखि नै जुन बेला संस्कारको आविष्कार हुँदै आयो, जुन कालदेखि नै त्यो कर्महरू गर्दै आएका छन् र यो अनिवार्यता हो। साप्पोक चोमेन किन गरिन्छ? साप्पोक चोमेन गर्नुको वास्तविक उद्देश्य के हो त भन्दाखेरि जब विवाह हुन्छ, एउटा पुरुष र महिलाको विवाह हुन्छ, विवाह पश्चात उहाँहरूको के अब केही समयपछि उनीहरूको एक आपसमा गर्भ असरण हुन्छ र गर्भ असरण भएपछि अब त्यतिखेर हामीले गर्ने जुन एउटा संस्कार कर्म हुन्छ र त्यो गरिने कर्म संस्कारको नामलाई साप्पोक चोमेन भनेर भनिन्छ र गर्भपूजा। र यो पूजाको औचित्य के हो त भन्दाखेरि जति पनि गर्भ असरण भएका त्यो गर्भभित्रका शिशुलाई र उहाँको जुन माता बीचको उहाँहरूको एउटा स्वास्थ्य र उहाँहरूको जुन के अरे हरेक जीवनमा त्यस्ता अप्रिय घटनाबाट संरक्षण र सुरक्षाको लागि गर्नुपर्ने एउटा चलन प्रचलन छ। साप्पोक चोमेन संस्कार कर्मको औचित्य भनेको शिशु र माताको जुन के अरे आमाको सुरक्षाको लागि गर्ने कुरा हुन् र उहाँहरूमा त्यस्तो नकारात्मक प्रभाव असर नपरोस्, जस्तो एउटा त्यतिखेर केही पनि पर्दछ भन्दाखेरि कुनै पनि भूत प्रेत बक्सी बामती सिन्डीहरूले अलिक दुःख दिने जस्तो नराम्रो प्रभाव पर्ने अनि बच्चाहरू भित्रभित्र सुक्ने अनि अस्वस्थ हुने जस्ता कुराहरू हुने हुनाले त्यस्तोबाट प्रभाव नपरोस् भन्न खातिरले उहाँहरूको निमित्त साप्पोक चोमेन कर्म गरिन्छ। साप्पोक चोमेन कर्म गर्दाखेरि हामीले जति पनि कुनै पनि एउटा शुद्ध पानीको बगेको खोला ठाउँहरूमा जानुपर्छ या पँधेरो या कुनै पनि खोला खोल्सी भएको ठाउँमा गएर हामी एउटा साङ्बे बनाउँछौँ। साङ्बे बनाएर त्यहाँ एउटा गरिने देवताहरूको नाम चाहिँ अगङमा र पक्चानामा भनेर भनिन्छ, अनि कुदामाङ अनि खन्जमा अनि पुङसामाङ भनेर जब पाहाड देवताको सेवा आराधना हुन्छ। र त्यतिखेर अब उहाँहरूलाई त्यो नराम्रो चिजहरूलाई नराम्रोहरूलाई से सिन्डे देसान मसाना भूत प्रेत बक्सी बामती से सिन्डे हरूलाई चाहिँ हामीले शुद्ध हामीले खानेकुराहरू मिठाई लड्डु पकवानहरू गरेर शुद्ध फलारहरू बनाएर हामीले लासो राखेर अनि उहाँहरूलाई यो महिला फल्नीको जीव प्रात शरीरमा गर्भ असरण भएको छ, यो गर्भ असरण भएको यो शिशुलाई सुरक्षा होस्, त्यस्तो नकारात्मक प्रभाव नपरोस् र आमालाई पनि त्यस्तो नकारात्मक प्रभाव नपरोस्। र हाम्रो चाहिँ के छ भन्दाखेरि बच्चा पैदा हुँदाखेरि सुत्केरी हुँदाखेरि अब सामान पोङ्गीले भनेर भनिन्छ, त्यस्तो अवस्थामा यो सुगुत भन्छ, त्यस्तो खालको कुनै पनि बच्चा पाउँदाखेरि मृत्यु भएको सिंह भएर हिँडेको हुन्छ भन्छ, त्यो हावाको लीन भएर बगेको हुन्छ, त्यस्तो जनको प्रभाव पर्यो भने उसलाई सिधै डाइरेक्ट असर पुर्याउँछ। त्यस्तो असर नपरोस्, त्यस्तो खालको जनको नहोस् भन्न खातिरले सुगुत फङबात पनि त्यहाँ नपरोस् भनेर हामीले त्यतिखेर पुकारेर उहाँलाई खानपिन दिएर धूप दीप सुगन्ध धूपहरू चढाएर हामीले उहाँलाई खानपिन गराएर हामीले गर्ने प्रचलन गरेका छौँ। त्यसपछि अनि त्यो शिशु अनि त्यहाँदेखि जस्तो आमालाई अनि त्यसरी संरक्षण गरेर उहाँहरूको एउटा अन्त्यमा अनि घरमा आएर युमा थेबा हिम्माङ गरिन्छ। अनि युमा थेबा हिम्माङबाट गरिसकेपछि उहाँहरूले माङ्गेना गरेर त्यसपछि भने त्यो साप्पोक चोमेनको एउटा पहिलो कार्यक्रम अन्त्य हुन्छ र उहाँहरू त्यसपछि शिशु भित्रको जुन के अरे गर्भभित्र रहेको शिशु एकदम राम्रो हुन्छ र उनीहरूको के अरे आयुर्दा हुन्छ। उहाँहरू हरेक त्यस्तो खालको नकारात्मक प्रभाव हुँदैन।
नकारात्मक जस्तो त्यस नराम्रो पक्षले दुःख दिँदैन भन्ने हाम्रो जुन चाहिँ के अरे धार्मिक मान्यता पनि रहेछ र हामीले अनिवार्य त्यो कर्म संस्कारहरू गर्दै आएका छौँ। र हिजो बीचमा भने हामी दार्शनिक दर्शनको अथवा धर्म दर्शनको अन्त्य पश्चात हामी एउटा विकृति रूप लिएको अवस्थामा हामी फेदाङमा यासाम्बाहरूबाट हामी कर्म गर्ने गर्थ्यौँ। त्यतिखेर त्यहाँ भाले काट्ने, कुखुरा काट्ने अनि त्यहाँदेखि बुझाउने प्रचलनहरू त्यसो चलाएर आयो। त्यो चाहिँ एउटा विकृति रूप लिएर गएको हुनाले अब महापुरुष जस्तो महागुरु फाल्गुनन्द, जस्तो येहाङ सोदुङले कान्देन माबो हाङ सुजङ्गाहाङ महागुरु फाल्गुनन्द अवतरी महापुरुषहरूले धार्मिक दिव्य उपदेश दिनुभयो, जसअनुसार हामीले धार्मिक कार्यमा हामीले यहाँ अहिले किराँत धर्म अन्तर्गत कर्म संस्कार गर्नु पर्दाखेरि त्यसरी हामी भोग बलि पूजालाई नगरेर हामी शुद्ध फलार धूप दीपले हामीले गर्ने गर्छौँ र यसरी गर्दै आएका छौँ, जसले गर्दाखेरि उहाँ के अरे आमा र शिशुलाई अत्यन्तै राम्रो हुन्छ, सुरक्षा हुन्छ भन्ने धार्मिक मान्यता रहिआएको छ। यसरी गर्ने गर्दछौँ।